धेरै धेरै धन्यवाद। आज हाम्रो श्रम संस्कृति पार्टी माटो चिन्ह भएको चाहिँ हाम्रो 7 नम्बर के अरे हाम्रो क्षेत्र नम्बर 7 का हाम्रो अहिले प्रतिस्पर्धी भनौँ न होइन, जेहेन्दार प्रतिस्पर्धी प्रधान सर आउनु भएको छ। र यो गणेश हेममा यति राम्रो कुरा जुन चाहिँ हर्क साङपाङले लिएको एउटा बाटो छ, हामीले श्रम नगरिकन केही पनि हुँदैन। श्रम एकदम सिप भएको व्यक्ति, जुन व्यक्तिले श्रम गर्छ नि त्यो व्यक्तिसँग सिप अनिवार्य हुन्छ। किनभने श्रम गर्दा गर्दै उसलाई चाहिँ जीवनमा पढाइ नभए पनि पढाइ हुन्छ क्या, उसको एकदम सङ्घर्षदायक जीवन हुन्छ उसको। त्यो भनेपछि सङ्घर्ष गर्ने व्यक्तिसँग सिप अनिवार्य हुन्छ। यो देशमा सिप भएका व्यक्तिहरू कुनै पनि एकजना पनि एक दिन खाली बसेको छैन। र अहिले जुन सरकारी कर्मचारीको एक नम्बरमा बस्ने सचिव बराबरको तलब खाने मान्छे एउटा वाल लगाउने मिस्त्रीले खाइरहेछ क्या नेपालमा। त्यो श्रम भनेको त्यति बलियो चिज हो क्या होइन। यो हाम्रो श्रम सुरु हुने भनेको माटोबाट हो है। माटो उहाँको चिन्ह छ फेरि होइन, त्यो पनि अञ्जलीमा उठाएको। धेरै धेरै धन्यवाद यहाँ आउनुभयो हाम्रो सर। यस्तै विभिन्न कारखाना फ्याक्ट्रीहरूमा अहिले देशका भावनाहरू बोल्नुपर्छ। उम्मेदवारले लिने भनेको साधारण हात जोड्दै हिँड्ने मात्र होइन के। हजुरले भनेको देशमा नियम कानुन बनाइदिने हो। हामीलाई के पिर मर्का छ त, के जुन पिर मर्काले गर्दा राज्य पनि माथि हुन सकेका छैन, उद्योग पनि माथि हुन सकेका छैन। त्यो दुइटैको विन विन सिचुएसन होइन, दुइटैको विजयको लागि चाहिँ समयमा नियम बनाइदिनु पर्ने हुन्छ। यहाँ चाहिँ उद्योगीहरू लगानी बिना तडपेका होइनन्, यहाँ नियम बिना तडपिरहेका छन्। म यसै क्रममा भन्न चाहन्छु कि हाम्रो उम्मेदवारज्यूलाई सबैभन्दा तपाईँको पहिलो प्राथमिकता भनेको गरिबदेखि धनीसम्मले नेपालमा बसेर काम गर्न पाउने नियम बनाइदिनु पर्यो। यहाँ हाम्रो जुन कार्यालयमा जे गर्न जाँदाखेरि पनि त्यहाँ नियमको अभाव देखिन्छ अनि त्यहाँ घुस दिनुपर्ने हुन्छ र जबरजस्ती नियम लाद्नुपर्ने स्थिति आउँछ है। त्यसैले पनि अहिले भर्खर मैले कपास अभियान गरिरहेको छु। मुगुबाट मेरो चाहिँ 8 क्विन्टल कपास आयो। बाटामा पर्ने चेक गर्ने साथीहरूले छ नि हजुरको चाहिँ 6,500 खाइदियो। जो मुगुबाट कपास ल्याउने यहाँ नियम छैन क्या देशमा, खाँचो छ हामीलाई नियमको। मुगुमा कपास फलायो किसानहरूले, कपास भनेको हाम्रो शरीरमा टाउकोदेखि खुट्टासम्म लाग्ने चिज हो होइन। त्यस्तो ठाउँमा के छ, नियमको अभावले घुस दिएर फुत्काउनु पर्ने हुन्छ सामान। त्यसैले चाहिँ यो श्रम संस्कृति पार्टीले अब जुन सत्तामा जान्छ अथवा प्रतिपक्षमा बस्छ, जुन स्थितिमा भए पनि आफ्नो तर्फबाट गर्ने पहल पूर्ण रूपमा गरोस् र उम्मेदवारज्यूलाई पनि एकदम स्वागत गर्छु म गणेश हेमको कम्पनीबाट। र यो कम्पनीमा आएर कुरा बुझ्नुभयो। म भनेको 5 नम्बरको हो, यतापट्टि 7 नम्बरको हो, भोटर त होइन, तर एकदम आकाङ्क्षी चाहिँ हो है। किनभने श्रम गर्ने मान्छे कहिल्यै पनि तल पर्नु हुँदैन। कुनै देशमा पनि यहाँ चाहिँ गरिबले देश उठाउँछ, धनीले भन्दा गरिबले देश उठाउँछ। त्यसैले गरिबको हितमा हुने गरी हजुरहरूले नियम कानुन बनाइदिनु होला। नियम कानुन बनाउन जाँदै हुनुहुन्छ, हजुर जानुहोला अथवा हजुर नगए पनि हजुरको साथीहरू त जानुहुन्छ, हजुरको पार्टीको त जानुहुन्छ नि होइन। त्यसैले अत्यधिक बहुमतले उहाँलाई विजय गराइदिउँ। जुन अहिले एउटा श्रम बुझ्न आउनु भएको छ, यो श्रम सम्बन्धी बुझ्न आएकोमा एकदम फेरि पनि धेरै धन्यवाद दिन्छु है।
सर, यति बेला अब यहाँले पनि यो एउटा उद्योग चलाएर बसिरहनु भएको छ, विशेष गरी अल्लोहरू देशव्यापी रूपबाट नेपालभरिबाट लिएर आउनु हुँदो रहेछ। अब यो उत्पादनसँग जोडिनुपर्छ, कम्पनीहरू खोल्नुपर्छ, उद्योग धन्दा अब आफै सिर्जना गर्नुपर्छ, रोजगारीको सिर्जना गर्नुपर्छ भन्दै गर्दाखेरि हर्क साम्पाङले पनि धरानमा केही उत्पादनहरू के अरे उद्योगहरू सञ्चालनमा छ अहिले। यो उत्पादनसँग जोडिनुपर्छ भन्ने कुराहरूमा कसरी हेरिरहनु भएको छ यहाँहरूले नेपालको विषयमा?
एकदम सराहनीय योग्य कुरा गर्नुभयो। मैले नेपालमा नेपाली जडीबुटीबाट रङ गरेको छु र नेपालमा एकदम विकट ठाउँमा जोसँग पैसा छैन त्यो ठाउँबाट सामान लिएर आउँछु है। र यहाँको काठमाडौँमा हुने 1000 रुपियाँले र त्यो गाउँमा हुने 1000 रुपियाँले मध्ये त्यो काठमाडौँमा हुने 1000 रुपियाँले चाहिँ एकैछिनमा रेस्टुरेन्टमा बसेर फिनिस हुन्छ, तर गाउँको 1000 रुपियाँले चाहिँ दुईजनालाई महिनाभरि भात खुवाउँछ हजुरको, होइन? र अर्को कुरो के छ भने हर्क साङपाङजीले जुन गरिराखेको बेसार छ, त्यो बेसार मैले वरपर गाउँको यता इन्डियाबाट कता कताबाट आएको पाउडरबाट मैले कपडा रङ्गाई गर्न थालेको थिएँ। तर पछि आएर अनि त्यो चाहिँ माया धराने लोगो अहिले पनि भिसँग मसँग छ, त्यो बेसार ल्याएर आए।
बेसार, माया धारानी साबुन।
250 ग्रामको बेसार ल्याउँदाखेरि यो बाहिरबाट आएको बेसारको 3 किलो बराबर एउटैले रङ दियो क्या। खान चाहिँ खाइनँ मैले, तर रङ गर्नलाई ल्याएको पनि रङ पनि त्यति गाढा भयो। ओरिजिनल भनेको ओरिजिनलै हुँदो रहेछ क्या हजुरको। त्यसैले ओरिजिनल व्यक्तिले गरेको, ओरिजिनल तरिकाले गरेको र नितान्त नेपाली र मेटेरियल भनेको त्यति बलियो हुँदो रहेछ भन्ने मैले त्यो चाहिँ उदाहरण पाएको छु है। अब त्यसैले अब यो जुन जडीबुटीबाट रङ गर्छु मैले, ती रङहरू सबै नेपाली हुन्। मेरो त चाहना के छ भने मेरो कर्मचारी जति पनि काम गर्ने व्यक्तिहरू छ ती सबै नेपाली हुन् र जति पनि कच्चा पदार्थ छ ती सबै नेपाली हुन् है। र नेपालकै भूमिमा काम गर्छु मैले। मेरा केटाकेटी र म पनि विदेशमा घुम्नलाई जान्छु, रमाइलो गर्नलाई जान्छु, हेर्नलाई जान्छु, तर काम गर्न विदेशमा चाहिँ म जाँदिनँ है। यो अठोट लिएर अब यो तपाईँको पार्टीसँग एकदम मेरो मैले चाहिँ मुखले नभए पनि मनले चाहिँ नजिकै नाता गाँसिसकेको छ क्या, एक अर्काको साङ्लो जस्तै भइरहेछ। किनभने श्रम संस्कृति भनेको श्रम गर्नुपर्छ भन्ने व्यक्ति म हो। माटोमा श्रम नगरिकन हामीले विदेशी सामानमा श्रम गर्नुपर्छ भन्ने मेरो चाहिँ पक्कै पनि होइन है। हामीले हाम्रै माटोमा श्रम गर्नुपर्छ, हाम्रो देशमा हामी धनी बन्नुपर्छ, एकदम जोडिनुपर्छ हामी।
उत्पादनसँग हामी आफै जोडिनुपर्छ। हुन्छ, हजुरको हेरौँ न यहाँ के के छ वरिपरि पनि यसो।
ए यो सबै गाँजाका अल्लोका अब नेपाल
हाम्रो उहाँले पनि हाम्रो ल आउनुहोस् आउनु।
अब यो हाम्रो काम गर्ने हो। यहाँ अल्लो प्राकृतिक रेसाहरूको र नेपाली कपासको हाम्रै गाउँको दिदीबहिनीहरू यी प्राय धेरै जस्तो चाहिँ हाम्रो यही दुर्गम क्षेत्रबाट, जुन क्षेत्रमा यो र मेटेरियल उत्पादन हुन्छ नि त्यही क्षेत्रबाट आएका हुन्। अब यस्तै सिलाउने भनेको त अब हाम्रो कोही चित्रा हुन्छ, कोही कपडाहरू राम्रो तरिकाले अब यही हामीले सिलाइरहेका छौँ। विशेष गरेर पहिला नेपालबाट 70 देशमा पठाउँथ्यो, तर त्यो मात्रै भएन। अब चाहिँ हामीले यसलाई विदेशमा मात्र होइन नेपालमा पनि बेच्नु पर्यो। नेपालका चाहिँ आइफोन जस्ता चिजहरूमा 2-3 लाख खर्च गरेर नेपालीले किन्ने, अब हाम्रो लुगा नेपालीले नलाउने भनेपछि त राम्रो भएन। हामीले के गल्ती गरेका रहेछौँ भन्दाखेरि हामीले नेपालमा बेचेकै रहेनछौँ क्या, होइन? खालि विदेश विदेश भनेर जो काम गर्न जाँदा नि विदेश होइन, अनि आफ्नो सामान उत्पादन पनि विदेश बेच्ने भनेर जुन हामीले एउटा बनाइराखेका रहेछौँ क्या हामी उद्योगीहरूले। आखिर नेपालीहरूले पनि त राम्रो चिज लाउनु पर्यो, प्राकृतिक चिजको बारेमा आफूले नलाएर त नेपालीहरूले थाहा पाउँदैन। र त्यसैले पनि अहिले मैले यहाँ चाहिँ 55 जना हुनुहुन्छ, मेरो 6वटा कम्पनी छ। 6वटा कम्पनीमा 250 जनाले नेपालमै काम गरिरहेछन्, सबै नेपाली हुन् है। फेरि काम गर्ने नि नेपाली, ठाउँ पनि नेपाली र बजार पनि नेपाली र कच्चा पदार्थ पनि सबै गाउँ गाउँबाट 100% नेपालीमा, Nepal made, made in Nepal भन्नुभन्दा पनि म्यानुफ्याक्चरिङ नेपाल भन्छु क्या म त, उत्पादन नेपाल होइन है।
मटेरियल पनि नेपाली।
अब यो सबै माटोबाट उम्रेर बनेको कच्चा पदार्थ हो है फेरि होइन, यो हातले बनाएको होइन, माटोमा बिउ लगाएर माटोमै रोपेर माटोबाट जुन उत्पादन भएको पदार्थलाई हामीले लगाइरहेछौँ, जुन हजुरले लगाइराख्नु भएको छ, मैले लगाइरहेको छु र अब आम नेपालीले लगाउन् भन्ने मेरो यो चाहना हो। त्यसै अन्तर्गत रहेर यी हाम्रा उद्योगहरू सञ्चालन गरिरहेको छु र आउने दिनहरूमा पनि म श्रम संस्कृति पार्टीलाई एकदम सहयोग गर्न तत्पर छु। मेरो विज्ञता, मेरो अहिले 32 वर्षसम्म गरेको अनुभव, यो अनुभवलाई नेपाली जनतामा श्रम संस्कृति पार्टी मार्फत बाँड्न चाहन्छु है त हजुर। ल, धेरै धन्यवाद।
जस्तै अब हाम्रो घोषणापत्रमा चाहिँ हामीले के घोषणा गरेछौँ भने एक गाउँ एक उद्योग भन्ने चाहिँ घोषणा गरेछ कि। अब उहाँको जुन अब विज्ञता र उहाँको परामर्शबाट हामीले चाहिँ एक गाउँ एक उद्योगमा गर्न चाहिँ धेरै उहाँले सहयोग गर्नुहुन्छ भन्ने आशा छ।
एकदम म त यति भन्छु कि हाम्रा हजारौँ किसिमका कल्चरल उद्योगहरू हामीले गर्न सक्छौँ। कसैले रोटी पकाउन जान्दछन्, कसैले नाम्लो बुन्न जान्दछन्, कसैले डोको बुन्न जान्दछन्। गाउँमा पहिलादेखि लिएर यति धेरै उद्योगहरू थिए, ती उद्योगहरू घर घरका उद्योगहरू थिए। अब त्यसलाई इन्डस्ट्रियलाइज गर्ने हो, अब हामीले त्यसलाई सामाजिक उद्योग बनाउने हो। त्यसैले 7 घर 1 उद्योग नेपालीलाई गर्न सकिन्छ। नेपालमा कम्तीमा पनि 40 लाख उद्योग दर्ता गर्न र चलाउन सकिन्छ है। 40 लाख उद्योग त्यति प्रकारका हामीसँग र मेटेरियलहरू छन् नि। हाम्रो डाँडाकाँडामा र मेटेरियल छ, खोला नाला, घर वरिपरि, घरभित्र, घर बाहिर सबैतिर र कच्चा पदार्थ र र मेटेरियल छ। तिनीहरूलाई हामीले उद्योगको रूपमा परिवर्तन गराउन सक्छौँ। जुन दैनिक उपभोग्य चिजहरू छन् ती दैनिक उपभोग्यलाई पनि हामीले त्यसलाई परिमार्जन गरेर त्यसलाई इन्डस्ट्रियलाइज गर्न सक्छौँ, हामी औद्योगिकरण गर्न सक्छौँ।
त्यो अहिले चाहिँ उद्योग खोल्दाखेरि चाहिँ धेरै नियमहरू बाँडेर गाह्रो भइरहेछ भन्ने सुन्छ।
होइन, उद्योग खोल्दाखेरि त नेपाल सरकारसँग नियमै छैन। नियमको लागि त हजुर सधैँ हुनुहुन्छ नि। अब विजय भएर गइसकेको पछिल्लो दिनदेखि त नियम बनाउन थालिहाल्नु पर्यो।
तपाईँ हजुरहरूले परामर्श दिनु पऱ्यो नि होइन, कस्तो किसिमको नियम राख्यो भने चाहिँ होइन यो चाहिँ अब यस्तो उद्योग खोल्नलाई सजिलो होस् होइन र देशलाई पनि राम्रो होस् भन्ने किसिमको।
होइन, एकदम। मुख्य कुरो के छ भन्दाखेरि मुखले भनेको भरमा कसैको नियम नबनाइदिनु होला। त्यहाँ दलालहरू पुग्छन् नियम बनाउनमा। पहिला उनीहरूले आफ्नो लागि नियम बनाउँछन्। नियम बनाउँदाखेरि जुन नियम बनाउन खोज्नु भएको छ ती नियम ती सम्बन्धित स्थानीय जनता कहाँ जानुहोस्, असलीमा उनीहरूलाई त्यो नियम आवश्यक छ छैन हेर्नुहोस् हजुरले, होइन? त्यो नियम आवश्यक ठान्नुभयो भने बनाउनुहोस् के, होइन? यहाँ काठमाडौँको एउटा 5 तारे होटलमा सेमिनार गरेर त्यहाँ आएर टक्क सेतो कोट लाउने मान्छेले भनेको भरमा नियम बनाउने चलन छ। त्योलाई अब श्रम संस्कृति पार्टीले तोड्नुपर्छ, ढुङ्गाले फुटाइदिनुपर्छ है। र नयाँ सिर्जनाबाट स्थानीय जनताको माझमा गएर नियम बनाउनु पर्ने हुन्छ। त्यसपछि मात्र जनता प्रेमी नियम बन्छ।
जस्तै अब हाम्रो अध्यक्षले के भन्नुहुन्छ भने त्यो सांसदहरू यदि मन्त्री हुनुको लागि त्यो एरियामा विज्ञ हुनुपर्छ अनि मात्र मन्त्री बन्न पाउँछ भन्नुभएको छ कि यो कुरामा चाहिँ हजुर केही भन्नुहुन्छ?
म अलिकति म थोरै यो एकदम राम्रो कुरो हो। जुन व्यक्ति विशेषज्ञ छ, मतलब एकजनाले पिएचडी गरेको छ, उसले थेसिस घर घरमै बसेर कम्प्युटरमा हेरेर थेसिस बनाएर ऊ पिएचडी गर्यो, हामी उसलाई विज्ञता मान्नु भन्दा त्यो विज्ञसँग पनि स्थानीय सहकर्मी जो प्र्याक्टिकल्ली काम गरेको छ त्यसको कमिटी गठन गर्नुपर्छ। एउटा विज्ञ जस्तै मन्त्रीज्यू एउटा चाहिँ मान्नु कृषिको विज्ञ मन्त्रीज्यूमा हुनुभयो भनेपछि उनी त्यो मन्त्रीज्यू पछाडि स्थानीय कृषकको सहभागिता हुनु पर्यो। यहाँ एडिसीहरू कस्ता हुन्छन् भने ब्याचलर पास गरेका एडिसी राख्छन्, पर्सनल अफिस पनि एमए पास गरेकालाई राख्छन्, त्यसले परामर्श दिने होइन नि। कृषि मन्त्रीको पासमा कृषि उद्यमी, कृषिका काम गरेका व्यक्तिहरू, कृषिमा काम गर्दा गर्दा रिटायर भएका व्यक्तिहरू परामर्शदाता राखेर टिम बनाएर गयो भनेपछि पक्कै पनि इलेक्टिक व्यक्ति जुन इलेक्सनबाट आएको व्यक्तिभन्दा पनि भरपर्दो भनेको बाहिरको विज्ञ हुन्छ। उसले राम्रो काम नगरेको खण्डमा 2 मिनटमा निकाल्न सकियो होइन।
त्यो हजुरको मतलब चाहिँ कस्तो भने किताबी ज्ञान भएकोहरूभन्दा व्यवहारिक ज्ञान भएकोलाई चाहिँ त्यो जानु पऱ्यो भन्ने।
यहाँ मन्त्रालयको सचिव भन्दा ओइल एउटा ढुङ्गाको गारो लगाउने मिस्त्रीले धेरै तलब खान्छ नि त, त्यो विज्ञ हो नि गाह्रोको लागि त होइन।
हजुर
सचिवज्यू भन्दा त्यो गाह्रो लाउने व्यक्ति 40 वर्ष गाह्रो लगाएको छ, उसले हजारौँ घर बनाएको छ, त्यो विज्ञ भयो नि त। त्यसैले पनि हामीले के छ भने विज्ञता एउटा अनुभवको आधारमा विज्ञता पनि छान्नुपर्ने आवश्यकता हुन्छ भने अर्को पढे लेखेको विज्ञ हुँदैन भन्ने कुरो होइन, पढे लेखेको विज्ञ र काम गरिआएको विज्ञको परामर्शमा बन्ने चिजहरू चाहिँ राम्रो हुन्छ है, उत्पादन चाहिँ राम्रो हुन्छ।
सम्मिश्रण। ए हस्,
ल, धेरै धेरै धन्यवाद। आज हाम्रो गणेश हेम कम्पनीमा आइदिनु भयो, नेपाली उत्पादनलाई माया गरिदिनु भयो।
हजुर।
माटो भनेपछि नेपालको माटो पक्कै पनि टाँसेर हिँड्नु भएको छ र सोचेर हिँड्नु भएको छ। र आउने दिनमा एउटा यो चाहिँ यो चुनावको विजयको उत्सव हेर्न पाऊँ, यसैमा खुसी छु। जुन दिन विजयको उत्सव हुन्छ त्यो दिन अवश्य हजुरले नबोलाए पनि हाजिर हुनेवाला छु। ल, हाम्रो अब यही हो सर होइन, कच्चा पदार्थ पनि यस्तै छ है। हाम्रो त घाँस जस्तो हो, हामी परिवर्तन गर्ने मान्छे हो होइन। घाँसबाट कस्तो देखाउन सकिन्छ ऊ त्यो घाँस हेर्नुहोस्। गाउँका मान्छेले किसानहरूसँग प्रविधि हुँदैन र किसानहरूले राम्रोसँग निकाल्न सिकाएर उनीहरूलाई। अनि यो यस्तो घाँसबाट मैले सामान बनाएको छु।
हजुर,
सामान भनेको यही हो, यो कपडा जुन हेरिराख्नु भएको छ यही चिजको है, माथिको चिज।
ए एउटा स्याम्पल निकालेर हेर्नु त,
एउटा यो
त्यो एउटा स्याम्पल निकालेर
नानी त्यो
यो चाहिँ टक्क कच्चा पदार्थ त्यस्तो चिजबाट
यो चाहिँ अल्लो कि के हो होइन सर?
अल्लो
यस्तो चिज बन्दो रहेछ।
अल्लो गाँजा हो, अल्लो गाँजा
अनि यस्तो बनिसकेपछि यस्तो बन्यो,
गाँजाको हो अल्लो।
यो घाँसबाट है।
त्यस पछाडि
हजुरले लाएको लुगा मैले लाएको लुगा यसैबाट हो है बनेको, होइन?
घाँसबाट पनि लुगा बन्दो रहेछ है।
होइन, हाम्रो देश त अब अथाह स्वर्ग छ, हामीले यो चिजलाई परिवर्तन गर्न नजाने मात्र हो के, होइन?
हजुर।
हजुर हजुर,
सबै चिजहरू त्यसबाट बने कच्चा पदार्थहरू यो सबै टक्कसँग देख्न सक्नुहुन्छ यहाँहरूले। यस्तो चिजबाट चाहिँ टक्कसँगले बन्यो,
यो चाहिँ उत्पादन भएको कपडाहरू होला,
यो सबै उत्पादनहरू भएको कपडाहरू हो। यहाँ मास्टरजी हुनुहुन्छ, हाम्रो संस्कृति
कटिङ भइरहेको।
कटिङ भइरहेको छ धमाधम।
पार्टीबाट आउनु भएको छ है। अनि यहाँ चाहिँ अब यही कपडाहरू हो हामीले अब यो भाँगाको अल्लोको कपडा, कटनहरू, विभिन्न कपडाहरू यहाँ आइरन गर्ने एरिया यो बनाउने,
ए यो
यो सबै यहीँनिर बनिन्छ हजुर, यहीँ बनाउनुहुन्छ है यो सबै?
यो त यो सबै यतै बनेको हो। अब यहाँ विभिन्न जस्तो अर्डर आयो, अब यस्ता लामा लामा झोलाहरूदेखि लिएर ठुला ठुला होइन यस्ता
एक मिनट ल दाइ, कपिराइट हान्नुहुन्छ कि फेरि भिडियोमा?
ओके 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 ओके।
चिजहरू बनाएको छौँ। अब यहाँ त जुन अर्डर आयो त्यो बनाउने हो हामीले, यस्तै यस्तै चिजहरू उत्पादन गर्ने हो। अब यो
अघि यहाँले भन्नुभएको थियो लगभग मैले 70वटा देशमा गरेको थिएँ। अहिले तत्काल चाहिँ कतिवटा देशमा चाहिँ यो प्रोडक्टहरू एक्सपोर्ट गरिराख्नु भएको छ?
म विदेश भन्ने बित्तिकै अहिले एलर्जी आउन थालिसकेको छ है।
हजुर हजुर।
अब नेपाली पार्टी, नेपाली वस्तु र नेपालकै जनता मलाई चाहिएको छ। विदेशको जनताभन्दा नेपाली जनतालाई सबैभन्दा बढी उत्पादन दिने, आम नागरिकले कमसेकम नेपालमा बिक्री भइसकेपछि यो चिज कसरी बनिएको छ भनेर कोट्याएर त हेर्छन् होइन।
हजुर हेर्छन्।
विदेशीहरू त हामीले पठायौँ, पैसा ल्यायौँ, तर त्यो पैसा कति दिन चल्छ थाहा छैन। नेपालीहरू भनेको हाम्रो मुटु मुटुमा रहेको चिज हो। व्यक्तिहरू हाम्रो मुटुमा हुनुहुन्छ नेपाली जनता, उनीहरूले सधैँ युज गर्छन्, सधैँ प्रयोग गर्छन्।
हजुर
त्यसैले 70वटा देशहरूमा मैले एक्सपोर्ट गरिरहेको थिएँ, त्यो ट्याक्कै छोडेर सबै अब नेपालीलाई नै बेच्ने भन्ने उद्देश्य राखेको हो मैले। किनभने अब हामीले दुध निकाल्यौँ, दुधबाट हामीले चाहिँ घिउ जति विदेश पठाउने, मही जति हामीले खाने, नराम्रो हामीले खाने, राम्रो विदेश पठाउने यो पनि कहीँ हुन्छ हो।
खाना विदेश पठाउने,
घिउ नेपालीले खानु पर्यो, बरु चाहिँ नराम्रो कुराहरू उनीहरूले हामीलाई केमिकलै केमिकलको कपडादेखि सबै कुरोहरू, खाद्य कुरोहरू केमिकल पठाउने, हामीले राम्रो राम्रो अर्ग्यानिक उनीहरूलाई दिने, अर्ग्यानिक हामी खाएर केमिकलवाला उता पठाउने हो।
पठाउने।
अब चाहिँ हो, यो चाहिँ सोच्नुपर्छ।
तर त्यो कुरा नेपालीलाई बुझाउन गाह्रो पर्छ नि त हजुर। जस्तो अघि यहाँले भन्नुभयो एउटा सर्टलाई लगभग हामीले किन्दाखेरि 1800 पर्छ, 1800देखि 4000सम्म पर्छ, हो त्यो हामीले पनि किनिरहेको छ त्यो पर्छ। अब यो यहाँको अर्ग्यानिक राम्रो लाउँदाखेरि पनि नपोल्ने, तातो हुने, वर्षौँसम्म टिक्ने, यसलाई 1200 पर्छ। तर नेपालीहरू यसलाई महँगो भन्छन् हेर्दाखेरि।
कहिल्यै नबोल्ने बच्चा, भर्खर जन्मेको बच्चा पनि आफूलाई भोक लागेको छ भने रुन्छ, अनि रोइसकेपछि आमाले दुध दिन्छन्।
हजुर
हो, हामीले पनि हाम्रा उत्पादनहरू गऱ्यौँ, तर सामाजिक सञ्जालमा बोलेनौँ, राजनीतिक पार्टीसँग भेटघाट गरेनौँ, सम्बन्धित व्यक्तिसँग कुरा राखेनौँ र हाम्रो वस्तु चाहिँ सिधै प्लेनमा प्याक गरेर विदेश पठायौँ भने नेपालीहरूले कहिले सुन्छन् हाम्रो कुरा?
गरेनौँ।
अब त हामीले प्रत्येक कुरो, तपाईँ मिडिया हुनुहुन्छ, त्यो मिडिया मार्फत तपाईँहरूलाई पनि धक्कु दिएर भन्छौँ हामी, हाम्रो उत्पादनको बारेमा लेखिदिनुहोस्, बोलिदिनुहोस्, होइन भने त भनेर हामी तपाईँलाई सराप्छौँ। नेपाली मिडियाहरू प्रशस्त छन्, पर्सनल सोसियल मिडियाहरू पनि छन् अहिले, होइन?
छन्।
तपाईँहरू पत्रकारज्यूहरू हुनुहुन्छ, पत्रकारज्यूहरूको धर्म पनि हो। तपाईँलाई धक्कु लगाएर भन्न सक्छौँ, तपाईँले विदेशीको कुरोहरू मात्र अगाडि अगाडि लेखेर राखिदिने, नेतृत्वको कुरो मात्र अगाडि राख्ने, घटनाका बाट मात्र विवरणहरू राख्ने, अब उत्पादनका राख्नु परेन भनेर धक्कु दिएर हामी नेपाली हो नि, दाइ भाइ त साइनो पर्छ नि, गाली गर्न पनि मिल्छ, हप्काउन पनि मिल्छ नि, होइन? त्यसैले हप्काएर भए पनि, हामी गाली गरेर भए पनि, माया गरेर भए पनि, मिडियाहरूलाई अनुरोध गरेर भए पनि हामी तपाईँद्वारा नै, मिडियाद्वारा नै यो आम नेपालीलाई जानकारी दिने हो है हामीले।
हजुर, हस्, धन्यवाद।
अब हेर्नुहोस् न, अब मैले सबै यो नेपालमै बनेको होइन कपडाको लाउँदाखेरि एक किसिमको गर्व महसुस भइरहेछ कि, किनभने पहिले के भन्थ्यो भने नेपालमा त केही बन्दैन भन्ने त्यो मानसिकता थियो नि मान्छेहरूमा।
अब त त्यस्तो होइन, अब कमसेकम आफूले लगाउने लुगाहरू त नेपालमा बन्दो रहेछ भनेको। त्यही भएर चाहिँ अब हामी नेपालीहरूले पनि नेपालमा बनेकोलाई चाहिँ प्रोत्साहन गर्नु पऱ्यो। अब त्यसको लागि चाहिँ अब मिडियाले पनि होइन अब यसो सहयोग गरेर साथ दिनु पऱ्यो।
नै साथ दिएको छ, मिडियाको छ। मिडियाका अहिले युट्युबरहरू भएन भने, सामाजिक परिचालक जुन मिडियाहरू छन् यी भएन भने हाम्रा उद्योगहरू त बाँझा हुन्थे हजुर। अहिले भनेका युट्युबरहरूले जुन राष्ट्रिय मिडियामा हामी पैसा तिर्न सक्दैनौँ, तर युट्युब मिडिया फ्रीमा गरिदिन्छन्, उनीहरूलाई मुरी मुरी धन्यवाद दिनुपर्छ। उनीहरू हाम्रो प्राङ्गणमा आइदिन्छन्। ठुला मिडियाहरू एकदम उसमा आफ्नो स्टुडियोमा बोलाउँछन्, तर साना मिडियाहरू के छन्, हामीले गरेका कार्यहरू, हामीले बिगारेका सामानहरू, हामीले सपारेका सामानहरू, हाम्रा उत्पादन देखाइदिनुहुन्छ। ल उहाँलाई हामीले त फुलमाला ल्याएर पुज्नुपर्ने हो। असली भगवान् भने यहाँ मिडिया पनि हुन् कि हजुरको, हो कि होइन?
हो,
किनभनेपछि आम जनतालाई भगवान्ले उहिले जानकारी दिन्थे भन्थे, छु मन्तर गरेर अहिलेका मिडियाहरू फु मन्तर गरेर मोबाइलमा पसिदिन्छन्। त्यही ठुलो धन्यवाद छ है।
भनेपछि उमेरदारज्यू एउटा प्रश्न, सियो पनि बन्दैन भन्ने यो देशमा जुन मान्छेले भ्रम छरिरहेछ नि त्यो बिल्कुलै गलत रहेछ भन्ने कुरा आज पुष्टि भएन त?
धारणा भ्रम छ। हजुर हो, त्यो चाहिँ अब मान्छेले चाहिँ भ्रम फैलाइराखेको रहेछ। अब यो चाहिँ हाम्रो देशमा बनेको चिज चाहिँ हामीले चाहिँ अब सञ्चार माध्यमबाट नेपालहरूमा पुर्याएर अब हाम्रै आफ्नो देशको प्रडक्टलाई चाहिँ उत्पादनलाई चाहिँ कसरी प्रोत्साहन गर्ने भनेर चाहिँ यो चाहिँ अब नेपालीहरूले चाहिँ प्रोत्साहन गर्नेतिर चाहिँ लाग्नु पर्यो।
हजुर, हस् हस्।
ल।
हस्।